रवि लामिछानेको सांसद पद खारेज हुने उल्लेख छ। यो आजको फैसला हो र यो फैसलापछि अब उनको गृहमन्त्रीको पद पनि गुम्ने भएको छ।
नागरिकता विवादमा रवि लामिछाने दोषी ठहर। लामिछानेको सांसद मन्त्री पद खारेज। फैसला विरुद्ध प्रदर्शनमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पक्राउ।
रवि लामिछानेको नागरिकता वैध नभएको,
नागरिकता कायम नरहेको ठहर गर्दै सांसद पद खारेज गरिदिएको छ।
यो सर्वोच्च अदालतले जो निर्णय गरेको छ आज त्यो सराहनीय छ र एउटा विधिको शासनको प्रक्रियामा अगाडि बढेको छ मुलुक।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरूलाई यो भिडियो सामग्रीमा। आज हामी चर्चा गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतले सुनाएको फैसला सन्दर्भमा।
तर यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु?
अब तपाईँले के गर्नु?
थाहा छैन मलाई, एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनुभएको छ?
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालतभन्दा माथिल्लो कुनै निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त मलाई भनिहाल्यो, एउटा अनागरिकले के आन्सर दिने अहिले?
राष्ट्रिय
र अब रवि लामिछानेले पुनरावेदन दिन सक्ने जुन बाटो खुल्लै रहेको वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीले जानकारी गराउनु भएको छ। यसैगरी हामीले रवि लामिछानेको तर्फबाट मुद्दामा बहस गरेका अधिवक्ता यज्ञमणि नेउपानेसँग पनि यो खबर बारेमा कुराकानी गरेका थियौँ। उहाँले यो खबरको पुष्टि गर्नुभएको छ र थप कुराकानी भने उहाँले हामीसँग गर्नुभएको छैन। अब के हुन्छ भन्ने सन्दर्भमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ हामी यो जुन मुद्दा थियो रवि लामिछानेको नागरिकताको सन्दर्भमा, त्यो सन्दर्भमा सर्वोच्च अदालतले के कस्तो फैसला सुनाएको छ त्यो जस्ताको तस्तै तपाईँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। फैसलामा भनिएको छ, रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारी प्रमुख जिल्ला अधिकारीलाई दिएको तथा नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन दिई प्रक्रिया पूरा गरेको भन्ने देखिँदैन। उपरोक्त अनुसारको प्रक्रिया अपनाएको भन्ने समेत रविले जिकिर लिएको पाइएन। यस अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेद्वार बन्न योग्यता पुगेको भनी मान्न मिलेन। अत प्रत्यर्थी रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यर्थी रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। आदेशको जानकारी तत्काल प्रत्यर्थीहरूलाई दिनु, आदेश पूर्ण पाठ पछि तयार हुनेछ भनेर सर्वोच्च अदालतले आजको फैसलामा जुन बेहोरा उल्लेख गरेको छ त्यो हामीले यहाँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्यौँ। र खास गरी रवि लामिछानेको यो जुन नागरिकताको सन्दर्भमा देखिएको विवाद के थियो भन्ने सन्दर्भमा हामी तपाईँलाई अलिकति यसको पृष्ठभूमि प्रस्तुत गर्ने कोसिस गर्छौँ। लामिछाने नेपाली नागरिक रहँदै गर्दा अमेरिकाको नागरिकता लिएको र अमेरिकाको नागरिकता लिने समयमा कुनै निवेदन पेश नगरेको, अमेरिकाको नागरिकता प्राप्त गरिसकेपछि पनि नेपाली नागरिकता त्याग गर्नका लागि निवेदन नदिएको र उताको नागरिकता प्राप्त गरेको कुरा गोप्य राखेको तथा अमेरिकाको नागरिकता त्याग गरेको भने पनि त्यसको निस्सा नबुझाएका कारण उनको नेपाली नागरिकता कायम नरहेको यसअघि जुन रिट थियो त्यसमा उल्लेख गरिएको थियो।
संवैधानिक इजलासमा पुगेको उक्त मुद्दामा गत पुस 22 गते कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासबाट सांसद पदबाट तत्काल निलम्बन गर्न गरिएको अन्तरिम माग दाबी अस्वीकार गर्दै माघ 11 गते बुधबार पूर्ण सुनवाईका लागि पेश गर्न आदेश चाहिँ भएको थियो। सोही आदेशमा पेशी सार्न नमिल्ने गरी आदेश दिइएको थियो भने छिटो निरूपण गर्नुपर्ने विषय रहेको भन्दै अग्राधिकार दिने निर्णय समेत भएको थियो। लामिछानेले 2050 साल फागुन 10 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता प्राप्त गरेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँको विवरणमा उनको नागरिकता नम्बर 18222 रहेको उल्लेख गरिएको छ। कामको सिलसिलामा अमेरिकामा पुगेका लामिछानेले 2014 को फेब्रुअरी 21मा अमेरिकाको नागरिकता प्राप्त गरेका थिए। अमेरिकाको नागरिकता प्राप्त गरे पनि सोको जानकारी नेपाल सरकार वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई गरेका थिएनन्। लामिछानेले सन् 2014मा अमेरिकी पासपोर्ट लिइसकेपछि पनि पुनः नेपाली नागरिकता र पासपोर्ट प्रयोग गरेको भन्दै उनीमाथि प्रहरीले फौजदारी कसुरमा समेत अनुसन्धान गरिरहेको अवस्था थियो। अमेरिकी नागरिक रहेकै बेलामा नेपालमा आएर टेलिभिजनमा कार्यक्रम प्रस्तुत गरेको भन्दै त्यो बेलामा पनि विवाद भएको थियो र उनले वर्क पर्मिट नलिकन नेपालमा काम गरेको, अमेरिकी नागरिकको हैसियतमा रहँदा रहँदै पनि नेपालमा आएर वर्क पर्मिट यानि कि काम गर्ने अनुमति प्राप्त नगरी काम गरेको भन्दै त्यो बेलामा पनि विवाद भएको थियो। त्यसपछि मात्रै लामिछानेले 2075 जेठ 4 गते अमेरिकी दूतावासमा नेपाली नागरिकता त्यागका लागि निवेदन दिएका थिए। त्यसको करिब 40 दिनपछि उनको नागरिकता रद्द भएको भन्दै अमेरिकी दूतावासले पठाएको पत्र फेसबुकमा राख्दै आफूले नागरिकता त्याग गरेको जानकारी रवि लामिछानेले गरेका थिए। र कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलासमा शुक्रबार अन्तिम सुनवाई भएपछि यो फैसला सर्वोच्चले गरेको हो। लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा पक्ष यसैगरी विपक्षमा बहस सकिएसँगै फैसला सुनाइएको हो। संवैधानिक इजलासमा रविको पक्षबाट वरिष्ठ अधिवक्ता नरेन्द्र केसीसहित अधिवक्ताहरू आशिष अधिकारी, सुदिज्ञ पन्त, यज्ञमणि नेउपाने र शशिकुमार पोखरेलले बहस गरेका थिए। यस्तै निवेदकको पक्षबाट सुरेन्द्र भण्डारी, रमन कर्ण, अनिता श्रेष्ठ, सन्तोष भण्डारी र कीर्तिनाथ शर्मा पौडेलले जवाफी बहस गरेसँगै सुनवाई सकिएको थियो। अधिवक्ताहरू युवराज पौडेल, रविराज बसौला लगायतले लामिछाने प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै सर्वोच्चमा रिट निवेदन दायर गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कदम के कस्तो हुनेछ त्यो भने हेर्न बाँकी नै छ। अहिलेलाई यो विषयवस्तु यति नै। धन्यवाद, नमस्कार।